अरे लालझडी। फुपाजु भरतबहादुर श्रेष्ठ तत्कालीन साई नेपाल वायुसेवा निगममा फ्लाइट इन्जिनियर हुनुहुन्थ्यो। उहाँहरूले आफूहरू दिल्लीमै भएको बेला एक दुई महिना छुट्टी लिएर घुम्न आऊ भनेर बेला बेलामा भनिरहनुहुन्थ्यो। यस्तै सन्देशसहितको चिठी पनि पठाइरहनुहुन्थ्यो। मलाई पनि दिल्ली घुम्ने औधी मन थियो। काठमाडौँदेखि दिल्लीसम्म एक्लै घुम्न जाने आँट गरेँ। अफिसबाट अलिकति पेस्की रकम निकालेँ र छुट्टी पनि मिलाएँ। दिल्लीमा निगमको शाखा अफिस होटल जनपदको भुइँतलामै छ, जुन बाटोबाटै देखिन्छ। अनि फुपू फुपाजु चाहिँ कर्जन रोड होस्टेलको एफ ब्लक अपार्टमेन्टको 11औं तलामा बस्नुहुन्छ भनेर कण्ठै पारेको थिएँ। त्यति जानकारीको भरमा एक्लै दिल्ली जान तम्सिएँ। उहाँहरूलाई आफू आउन लागेको खबर गरेर जानलाई अहिले जस्तो फोनको सुविधा पनि थिएन, तर निगमको दिल्लीस्थित अफिसको नम्बर भने टिपेको थिएँ। दिल्ली कसरी पुग्ने, कुन कुन बाटो भएर कसरी जाने भनेर एक दुईजना साथीहरूसँग सोधेँ। तिनी साथीले दिएकै सल्लाह बमोजिम एक्लै बस चढेर काठमाडौँबाट वीरगञ्ज पुगेँ। त्यहाँबाट रक्सोल हुँदै रेल चढेर पलेजाघाट पुगेँ। त्यहाँबाट ठुलो स्टिमर चढेर पटना पुगेँ। पटनाबाट तुफान मेलको रेल चढेर न्यू दिल्ली ओर्लिनुपर्छ भनेर साथीहरूले भनेका थिए। धेरै बेर पर्खिँदा पनि तुफान मेलको रेल भेटिएन, त्यसैले अर्कै मेलको रेल चढेँ। त्यसरी जाँदा न्यू दिल्ली पुग्नुपर्ने मान्छे ओल्ड दिल्लीमा पो पुगेछु। कहिले दिल्ली नगएको मान्छेलाई न्यू दिल्ली कता, ओल्ड दिल्ली कता। एकछिन त राति अँध्यारोमा जङ्गलमा हराएको मान्छे जस्तै अनुभव गरेँ। अब दिल्लीमा हराइने भयो, यसरी एक्लै आउनै नहुने मान्छे म भनेर पिर परिरहेको थियो। त्यसमाथि गर्मीले रेलवे स्टेसनको भित्ता, बार, पर्खलहरू छुनै नसकिने थिए, जे छोए पनि तातो। अझ हावा यति तातो थियो मानौ आगोमा सास फेरिरहेको जस्तो। सास फेर्दा फेर्दै फोक्सो नै सल्केर पड्किएला जस्तो, निसासिएर मरिएला जस्तो, हुक्कुस मुकुस भएर फर्कन पाए नै हुन्थ्यो जस्तो लागिरहेको थियो। जिन्दगीमा गर्मीको पराकाष्ठको पहिलो अनुभव थियो त्यो मेरा लागि। त्यसमाथि पनि इन्डियामा नेपालीहरूलाई एकदम ठग्छ रे भनेको सुनिराखेको, कसैसँग केही सोध्न पनि डर लाग्ने। ल जे पर्ला पर्ला भनेर सतर्क हुँदै एउटा टेम्पो लिएर गएर होटल जनपथ जाएगा भनेर सोधेँ। टेम्पो चालकले चलो बैठो भन्यो। म पनि सतर्क हुँदै टेम्पो चढेँ। टेम्पो यसरी हुइया गर्दै हुइक्यायो कि एकैछिन त टेम्पो नै उड्ला उड्ला जस्तो भयो। पटनामा तुफान मेलको ट्रेन चढ्न पाएको थिएन, त्यसको सट्टा दिल्लीमा तुफान मेलको टेम्पो चढियो। टेम्पो त तुफान जस्तै हुइक्याइएको हुइक्याइ छ, कहिले दायाँतिर हुइक्याउँछ, कहिले बायाँतिर, कहिले कारमा ठोक्काउला जस्तो, कहिले बारमा ठोक्काउला जस्तो, कहिले रिक्सामा ठोक्काउला जस्तो, कहिले बसमा ठोक्ला जस्तो। हर्न पनि त्यत्तिकै ट्या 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 टिटी टिटी बजाएको बजाइ छ। फेरि बाटोमा कोही केटी देख्यो कि अरे छम्मक छल्लो किधर जा रही हो, अरे लाल छडी क्या हाल है भनेर जिस्काउँदैछ, हाँस्दैछ। के हो के हो, कस्तो तालको टेम्पो ड्राइभर होला। त्यो ड्राइभरको चाला मलाई ठिक लागिरहेको थिएन। अब कति पर जानुपर्छ भनेर सोध्नलाई ओ भाइ भनेर उसको कुममा छोएको मात्रै के थिएँ, उसले त ओ सरी सरी भन्दै निच्चा हाँसेर झ्याप्पा टेम्पो रोक्यो। मैले त ठ्याक्कै होटल जनपथ मुनि आफू जहाँ ओर्लिनु पर्ने हो त्यहीँनिरै उसको कुममा छुन पुगेको रहेछु। होटल जनपथ आइपुगेको मैले थाहा पाएर टेम्पो रोकेको भन्ठानेर उसले टेम्पो रोकेको रहेछ। त्यहीँनिर मैले उसको कुम नछोएको भए उसले मलाई धेरै बेर घुमाएर पैसा ठग्न सक्थ्यो। मैले टेम्पो ड्राइभरलाई सोधेँ, कितना पैसा हुआ? उसले भन्यो 8 रुपियाँ दे दो। मलाई 8 रुपियाँ महँगो लाग्यो, किनभने त्यस ताका काठमाडौँमा ट्याक्सी चढेर मिटर डाउन गर्दा मिटरमा सबभन्दा पहिले 80 पैसा देखाउँथ्यो, त्यसपछि 20-20 पैसाका दरले थपिँदै जान्थ्यो। त्यस हिसाबले ओल्ड दिल्लीबाट न्यू दिल्लीसम्मको दूरी अनुसार 8 रुपियाँ, त्यो पनि भारू पैसा, जुन मलाई धेरै महँगो लाग्यो। अनि मैले धेरै बेर बार्गेनिङ गरेर भारू 6 मात्र दिएँ। एक्कासी मलाई निगमको अफिसभित्र देखेर खुसी हुँदै फुपाजुले तिमी केमा आएको भनेर सोध्नुभयो। मैले ओल्ड दिल्लीसम्म ट्रेन र त्यहाँदेखि टेम्पोमा आएको बताएँ। फुपाजुले सोध्नुभयो, टेम्पोले कति पैसा लियो? मैले आफूलाई कति न बाटो छु भनेर देखाउनलाई 6 रुपियाँ तिरे पनि 4 रुपियाँ मात्रै तिरेको भनेर ढाँटेँ। फुपाजुले गाली गर्दै भन्नुभयो, ल किन 4 रुपियाँ तिरेको त, 2 रुपियाँ दिए पुग्थ्यो। खै त्यो टेम्पो बाहिर छ कि गयो? फुपाजुले मैले टेम्पो भाडा लिएर गइसकेको बताएँ। पैसा अलिकति बढी तिरेको भन्दा गन्तव्यसम्म पुग्न सकेकोमा ढुक्क भएको थिएँ म। पछि कर्जन रोड होस्टेल स्थित कोठामा पुग्दा मलाई देखेर नानी फुपू औधी खुसी हुनुभयो। असारको महिना थियो, दिल्लीमा हपहपी गर्मी थियो। तर दिल्लीमा जतिसुकै गर्मी भए पनि एउटा कुराले भने मलाई शीतल बनायो। त्यस ताका दिल्लीस्थित नेपाली दूतावासमा साहित्यकार धुस्वा सायमी सांस्कृतिक सहचारीको हैसियतमा कार्यरत हुनुहुन्थ्यो। 2026 सालमा झोछेस्थित प्रकाश पुस्तकालयले राष्ट्रिय सभागृहमा आयोजना गरेको सङ्गीत प्रतियोगितामा उहाँ निर्णायकको भूमिकामा हुनुहुन्थ्यो। उक्त प्रतियोगितामा मैले प्रथम पुरस्कार जितेको थिएँ। त्यही बेलादेखि उहाँले मलाई नजिकबाट चिन्नुहुन्थ्यो र मैले गाएको गीत सुन्न एकदमै मन पराउनुहुन्थ्यो। उहाँको अफिसमा मलाई देखेपछि सोध्नुभयो, दिल्ली किन आएको तिमी? मैले त्यसै घुम्न आएको बताएँ। उहाँले अकस्मात सोध्नुभयो, अल इन्डिया रेडियोमा गीत गाउने हो? एक्कासी आएको उहाँको प्रस्ताव सुनेर मैले उत्साहित हुँदै भने, गाउने, किन नगाउने? उहाँले फेरि अर्को उत्साहित पार्ने प्रश्न सोध्नुभयो, अनि दिल्ली दूरदर्शन टेलिभिजनमा पनि गाउने हो? म फेरि दङ्ग पर्दै भने, ओहो, गाउने गाउने। त्यसताका Delhi Doordarshan TV black and व्हाइटमा मात्रै प्रसारण हुन्थ्यो, त्यो पनि टिभी स्टेसनको 40 किलोमिटरको वरिपरि मात्र। उहाँले नेपाली दूतावासको सांस्कृतिक सहचारीको हैसियतमा अल इन्डिया रेडियोमा मलाई गीत गाउन खबर पठाइदिनु भयो। भारतका अमृता प्रीतम लगायत ठुला ठुला प्रतिष्ठित लेखक साहित्यकारहरूसँग पनि उहाँको राम्रो सामिप्य थियो। त्यसैले उहाँका कारण अल इन्डिया रेडियोमा प्रवेश पाउन मेरो लागि अत्यन्त सहज भयो। मैले आफैले लेखेका 3वटा र यादव खरेल दाईको शब्द रहेको एउटा गीत गाएँ। तिम्रो जन्मदिनमा हावा बनी याद बनी शुभकामना लिई आउनेछु भन्ने गीत लेख्दा म यशोदासँग प्रेममा परिसकेको थिएँ। एक दिन उनले अचानक भनिन्, भोलि पुस 14 गते अर्थात् मेरो बर्थडे। मसँग उनलाई दिने बर्थडे गिफ्ट केही पनि थिएन। त्यसै सोचिबसेका बेला उनकै जन्मदिनलाई सम्झेर एउटा गीत लेखेँ। अल इन्डियामा गाउनु अघि यो गीत रेडियो नेपालमा गाइसकेको थिएँ। दिल्लीमै बस्दा मैले लेखेको पहाडको कुनामा बहिनी तिम्रो थुनामा मेरो माया गाँठो परेछ लैलै र रेडियो नेपालमा गाइसकेको आगो यो मुटुमा लगाइदिकन यतिको निष्ठुरी नबन प्रियतम भन्ने गीत पनि अल इन्डियामा गाएँ। यो गीतमा रेडियो नेपालकै सङ्गीतकार हुतराज शर्माले लय भरिदिनु भएको थियो। मैले गाएको चौथो गीत तिम्रो अनुहार हेर्ने ऐना आज मैले फोडिदिएँ भन्ने यादव खरेल दाईको शब्दमा थियो। गायनको सुरुवाती दिनमा हुतराजले नै मलाई रेडियो नेपालमा गाउनको लागि यो गीत दिएका थिए। मैले गाएका गीतहरूमा अल इन्डिया रेडियोका वाद्यवादकहरूले निकै राम्रो बाजा बजाइदिए। मैले दूतावासबाट एउटा मादल पनि बोकेर लगेको थिएँ, तर उनीहरूलाई मादल बजाउन आउँदो रहेनछ। मैले रिदमिस्टलाई आफैले बजाएर मादल बजाउने तरिका सिकाइदिएँ। उसले मैले जसरी नै मादल बजाउन खोज्यो, तर उसको हात धेरै अररियो। त्यो देखेर सबैजना हाँसे। पछि उनीहरूले मादलको बोललाई जस्ताको तस्तै गरी तबलाबाट बजाइदिए। मेरो गीतमा तबलाबाट भए पनि मादलको बोल त बज्यो, तर मादलको मौलिक स्वाद र मिठास तबलाबाट आउने कुरै थिएन। पानीको स्वाद दुधमा नभेटिए जस्तै। गीत रेकर्ड गरेर स्टुडियोबाट बाहिर आउँदा मलाई पारिश्रमिक स्वरूप दिन भारु 55 रुपियाँको चेक तयार पारेर राखिएको थियो। त्यो देखेर पनि म दङ्ग परेँ। त्यसताका रेडियो नेपालमा एकपटक गीत गाए बापत 12 रुपियाँ मात्र पारिश्रमिक पाइन्थ्यो। नारायणहिटीको दक्षिणपट्टि रहेको नारायण स्थानमा प्रत्येक एकादशीमा 3-4वटा भजन गाए बापत भने जम्मा 15 रुपियाँ पाइन्थ्यो। अल इन्डिया रेडियोले 55 रुपियाँको चेक तयार पार्नु मेरा निम्ति खुसीकै कुरा थियो। त्यो पनि एनसी होइन, आइसी। त्यहाँका एकाउन्टेन्टले मलाई नजिक बोलाएर भने, मदनजी, ये चेक रिसिभ करने के लिए यहाँ एक बार सिग्नेचर कर दीजिए तो। मैले भने, सिग्नेचर नेपाली में कर दूँ? एकाउन्टेन्टले नहीं नहीं हिन्दी में कीजिए भन्यो। जवाफमा मैले नेपाली लफ्जमा हिन्दी बोल्दै भने, लौ लौ नेपाली भने पनि त्यही है, हिन्दी भने पनि त्यही है। नेपाली और इंडिया का अक्षर तो एउटै है, देवनागरी। वास्तव में नेपाल का राष्ट्रिय अक्षर तो अलग है, रंजना लिपि, लेकिन वो सिर्फ संयुक्त राष्ट्र संघ में दर्ता हुआ है। डेली यूज के लिए चाहिँ यही आप लोगों का अक्षर ही यूज करते हैं हम लोग भी। उसलाई पनि भारतमा जस्तै नेपालमा पनि देवनागरी लिपि चल्छ भन्ने थाहा रहेछ। उसले हाँस्दै भन्यो, अच्छा अच्छा। हत्तेरी, आफ्नो मौलिक लिपि चाहिँ संयुक्त राष्ट्रसङ्घमा खिया परेर बसिरहेको छ भनेर एकैछिन मनमा कुरा खेलिरहे। एकाउन्टेन्टले फेरि अर्को एउटा भाउचरमा सही गरायो र मलाई 30 रुपियाँ नगद थमायो। छक्क पर्दै 55 रुपियाँको चेकमा सही गराएर 30 रुपियाँ मात्र किन दिएको भनेर सोधेँ। 55 रुपियाँमा 25 रुपियाँ त इन्कम ट्याक्स नै काटिँदो रहेछ। एकछिन त म पनि जिल्ल परेँ, तर म पैसाभन्दा गीत रेकर्डिङ गर्न पाएकोमा बढी खुसी थिएँ। अल इन्डिया रेडियोमा गीत रेकर्ड गरेको 1-2 दिनपछि धुस्वा सायमीज्यूले फेरि अर्को खुसीको कुरा सुनाउनुभयो। उहाँले दिल्लीको दूरदर्शन टिभीमा गीत सुटिङको लागि तारतम्य मिलाइसक्नु भएको रहेछ। दिल्लीका लेखक र साहित्यकारको वृत्तमा उहाँको गतिलो सम्बन्ध नभएको भए यो सबै सम्भव हुँदैनथ्यो। दूरदर्शनका कर्मचारीले मलाई दौरा सुरुवाल र टोपी लगाएर आउन भने अनि भने, नेपाल झल्किने कुनै हिमाल, मठ मन्दिर आदिको तस्बिर वा पेन्टिङ केही छ भने लिएर आउनु, गीतको बीचबीचमा त्यो देखाउन पाए राम्रो हुन्छ भन्ने उनीहरूको सल्लाह थियो।
त्यतिकै दिल्ली घुम्न आएको मसँग दौरा सुरुवाल समेत थिएन। त्यसो त नेपाल छँदा पनि मेरो दौरा सुरुवाल लगाउने बानी थिएन। धुस्वा सायमीज्यूले दूतावासका कर्मचारी मार्फत एक जोड दौरा सुरुवाल र नेपालका तस्बिरहरू भएको क्याटलग ल्याइदिनु भयो। दूरदर्शनका म्युजिसियनसँग बसेर पहाडको कुनामा बहिनी तिम्रो तुनामा मेरो माया गाँठो परेछ लै लै र म तिम्रो जन्मदिनमा हावा बनी याद बनी शुभकामना ल्याउनेछु भन्ने गीतको रिहर्सल गरेँ। त्यसपछि आफ्ना सबै लुगा फुकालेँ। दूतावासबाट आएको दौरा सुरुवाल लगाएँ। त्यहीँका कर्मचारीले मेकअप गरिदिए र तीनवटा ठुल्ठुला क्यामेराको अघि लगेर उभ्याइदिए। मेरो ठिक सामुन्नेमा एउटा टिभी जस्तै मोनिटर थियो। मोनिटरमा मैले कतै देखे जस्तो चिने जस्तो मान्छेको चित्र देखियो। निहालेर हेरेपछि थाहा पाएँ म आफै पो मोनिटरमा देखिएको रहेछु। मैले दायाँ हेर्दा मोनिटरको मले बायाँ हेर्थ्यो, मैले बायाँ हेर्दा मोनिटरको मले दायाँ हेर्थ्यो। दायाँ बायाँ टाउको हल्लाउँदै मोनिटरमा हेर्दै एकैछिन रमाएर बसेँ। त्यो नेपालमा राष्ट्रिय टेलिभिजन प्रसारण हुनुभन्दा करिब एक दशक अघिको समय थियो। एकैछिनमा मोनिटर हेर्न छाडेर मैले आफूले लगाएको दौरा सुरुवाल निहालेर हेरेँ। घुँडामा कालो झिङ्गा बसे जस्तो लाग्यो। निहुरेर हेर्दा पो थाहा पाएँ अरू कसैले पहिल्यै चुरोटले सानो प्वाल पारेको रहेछ। अब टिभीमा प्वाल परेको सुरुवाल लगाएको देखिने भयो भनेर मलाई खुबै अप्ठ्यारो लाग्यो। अर्को सुरुवाल फेर्न मसँग कुनै विकल्प पनि थिएन। उपाय केही नभएपछि प्वाल परेकै सुरुवाल लगाएर दुईवटा गीत मजाले गाएँ। गीत सकिने बेलामा एउटी राम्री उद्घोषिका स्टुडियोमा प्रवेश गरिन्। उनलाई पनि क्यामेराले खिचिरहेको थियो। उनले ताली बजाउँदै भनिन्, अच्छा मदन कृष्णजी, आपने तो ये गाना बहुत ही अच्छा गाया, लेकिन ये गाना का मतलब क्या है, जरा आप हिंदी में बता दीजिए ना। मैले अकमकाउँदै नेपाली पाराले हिन्दीमा भने, देखिए मैं हिंदी तो अच्छे तरह समझता हूँ, लेकिन बोल्ने में कुछ गडबड होता है। मेरो कुरा बुझेर उद्घोषिकाले फेरि भनिन्, कोई बात नहीं, कोई बात नहीं, जरा थोड़ा सा बता दीजिए ना। उद्घोषिकाले मलाई सजिलो बनाइदिएपछि मैले सकि नसकी उल्था गरेर अन्कनाउँदै भने, अच्छा इस गाना का मतलब क्या है कि पहाडको कुनामा का मतलब है पहाड़ के कोने में, बहिनी तिम्रो तुनामा का मतलब है अरे बहन जी तुम्हारी पुतु में हमारा माया गांठ हो गया। मैले गाएको उक्त गीत सहितको कार्यक्रम दूरदर्शनबाट प्रसारण भएपछि दिल्ली स्थित गोर्खाली पल्टनका नेपालीहरूले रमाइलो मानेर सोही गीत फरमाइस गर्दै पटक पटक प्रसारण गर्न लगाए रे भन्ने कुरा सुने। त्यसरी पटक पटक गीत दोहोर्याउन लगाउनुको कारण बेग्लै थियो। गीत राम्रैसँग गाए पनि गीतको भाव हिन्दीमा अनुवाद गर्दा मैले रमाइलो भुल गरेछु। मैले पहाडको कुनामा का मतलब है पहाड के कोने में, बहिनी तिम्रो तुनामा का मतलब है अरे बहन जी तुम्हारे पुतु में हमारा माया गाँठ हो गया भनेको रहेछु। मैले हिन्दीमा तुनालाई के भनिन्छ भनेर थाहा नपाएकै कारण पुतु शब्द प्रयोग गरेको थिएँ, किनकि तुनालाई नेवारी भाषामा पुतु भनिन्छ। तर यसरी हिन्दीमा नेवारी शब्द मिसिँदा गडबड भएछ। त्यसैले पो गोर्खाली पल्टनका जवानहरूले पटक पटक त्यही गीतको फरमाइस गरेका रहेछन्। हिन्दी भाषा राम्रोसँग ढङ्ग पुर्याएर बोल्न नजान्दा दिल्लीमा मैले कैयौँ अप्ठ्यारो झेलेँ। एकपटक तरकारी पसलमा नेपालकै जस्तो गरेर भनेछु, ओ साहुजी अदुवा एक मोरका दिजिए त। तरकारी पसलेले अदुवा भनेको नबुझेर सोध्यो, क्या अदुवा? मलाई आपत पर्यो। अदुवालाई हिन्दीमा के भन्छन् थाहा थिएन। केही बेरपछि अदुवाको थुप्रो नै देखाएर ओ अदुवा भनेपछि साहुजीले बुझे। साहुजीले फेरि सोधे, कितने का? मैले भने एक मोरका। हिन्दी भाषीले एक मोर भनेको बुझ्दैनन् भन्ने मलाई हेक्का नै रहेनछ। साहुजीले झर्किँदै भने, क्या एक मोरका? ऊ झर्किएको देखेर म झसङ्ग भएँ। खासमा मैले एक मोर नभनेर एक अठन्नी भन्नुपर्ने थियो। एक दिन धुस्वा सायमीजीको क्वार्टरको कौसीमा बसिरहेको थिएँ। गर्मीले गर्दा यता फर्किने छटपट उता फर्किने छटपट भइरहेको थियो। त्यति बेला मनमा लाग्यो, यस्तो गर्मी भइरहेको बेला एकपल्ट झर्र पानी परिदिए कति शीतल र आनन्द हुन्थ्यो होला। त्यति नै बेला काठमाडौँको मखन टोलमा रहेका मामा बाजेको घरको कौसीमा बस्दाको रमाइलो संयोग झ्वाट्ट सम्झिएँ। भदौ महिनातिरको कुरा थियो। कौसीनेर रामकुमारी माइजू बजै पूजा कोठामा पूजा गर्दै हुनुहुन्थ्यो। मैले आफ्नै स्वरमा गङ्गा माई निर्मल लखफुती बिजाक रथ सदनाव भन्ने नेवारी गीत गाउँदै थिएँ। त्यति नै बेला माइजू बजैले मलाई हप्काउँदै भन्नुभयो, ए बाबु त्यो गीत गाउनु हुँदैन, नगाऊ, त्यो राग मल्हारमा पर्छ, मल्हार राग गायो भने माथि इन्द्र महाराजलाई पानी नपारी सुखै हुँदैन। उहाँको कुरा सुनेर मलाई हाँसो उठ्यो। एक त मलाई त्यो गीत दुई लाइनभन्दा बढी गाउन आउँदै आउँदैन थियो, त्यसमा पनि मैले गीत गाएर पनि पानी पर्छ त कहीँ भन्दै कौसीबाट ओर्लिएर तल कोठामा गएँ। नभन्दै एकैछिनपछि त पानी झर्र पर्न थाल्यो।
म दगुर्दै पूजा गरिरहेकी माइजू बजैको कोठामा पुगेँ। जिस्क्याउँदै, माइजू बजै मैले गीत गाएर पानी त साँच्चीकै पर्यो नि त भनेको त माइजू बजै गम्भीर भएर भन्नुभयो, मैले भनेको होइन, त्यो मल्हार रागको गीत गायो कि इन्द्र महाराजले पानी पार्नै पर्ने हुन्छ। साँच्चीकै माइजू बजाइले यो कुरालाई गम्भीर रूपमा लिनुभएको रहेछ। माइजू बजैको घरको त्यो घटना त्यतिकै बित्यो। त्यसैको भोलिपल्ट शनिबारको दिन परेको थियो। म सञ्चय कोषको सुन्धारा स्थित अफिसमा ओभरटाइम काम गर्न गएको थिएँ। काम सुरु गर्नुअघि अफिसको लामो बरन्डामा बसेर एकजना साथीसँग कुरा गर्दै थिएँ। कुरै कुरामा मैले त्यो साथीलाई अघिल्लो दिन माइजू बजैको घरमा गीत गाएर पानी परेको संयोग सुनाएँ। मेरो कुरा सुनेर त्यो साथी मजाले हाँस्दै भन्यो, कुन गीत हो त्यो, एकपल्ट गाउनुहोस् त। मैले पनि अघिल्लो दिनको जस्तै गरी गाइदिएँ, गङ्गामाई निर्मल लखफती बिजाक रथ सम्दनावा। गीत सकिएपछि हामी आफ्नो काम गर्नतिर छिर्यौँ। एकैछिनपछि त्यहाँ पनि झर्र पानी पर्यो। त्यसरी पानी परेको देखेर त्यो साथीले दगुर्दै मेरो कोठामा आएर छक्क पर्दै भन्न थाल्यो, ए मदन कृष्णजी पानी पर्यो त। साथी हाँसेको देखेर म पनि हाँसेँ। कुरा त्यतिकै भयो। यी दुई संयोगको कुरा करिब एक सातापछि काठमाडौँको शान्ति निकुञ्ज विद्यालयको प्राङ्गणमा साहित्य सम्मेलनको तयारी चल्दै थियो। कोही मञ्च सजाउँदै थिए त कोही माइक मिलाउँदै। एउटा कुनामा बसेर गायक साथी सत्यनारायण राजभण्डारी र म कुरा गर्दै थियौँ। कुरै कुरामा मैले उनलाई पनि मखनकी माइजू बजैको घरमा भएको संयोगको घटना सुनाएँ। यस्तै घटना भोलिपल्ट सञ्चय कोषको अफिसमा पनि दोहोरिएको बताएँ। मेरो कुरालाई साथीले ए हो भन्दै हल्का रूपमा लिएपछि मैले आफ्नै सुरमा त्यही गीत फेरि गाएँ। नभन्दै एकैछिनपछि नै त्यहाँ पनि पानी पर्यो। बर्सातकै कारण साहित्य सम्मेलन समेत केही बेर ढिला सुरु भयो। दिल्लीमा गर्मीले त्यसरी छटपट छटपट भइरहेको बेला मैले त्यही मखनटोल, सञ्चय कोष र शान्ति निकुञ्ज विद्यालयमा पानी परेको कुरा सम्झिएँ। गीत गाएर पानी पर्छ भन्ने कुरा एउटा हास्यास्पद र संयोगको कुरा मात्र हो। त्यो पनि साउन भदौ महिना भनेको पानी पर्ने याम नै हो। तैपनि गर्मीले छटपटिएका कारण त्यसै त्यसै एक सुरले गङ्गामाई निर्मल लखफुती बिजाक रथ दनावा भनेर गाएँ। त्यसरी गीत गाउँदैमा पानी पर्छ भन्ने कुरामा मलाई रत्तीभर पनि विश्वास थिएन। तैपनि अलिअलि पानी परिदिए नै हुन्थ्यो भन्ने आशा गरेर आकाशतिर आँखा गइरहेका थिए। यसरी आकाशतिर आँखा जाँदैमा र दिल्लीमा पानी परिदिने हुन्थ्यो भनेर आश गर्दैमा पानी पर्ने कुरै थिएन। तर त्यसको 1.5-2 घन्टापछि म र अरू दुई तीनजना साथी किनमेलको लागि पसलतिर चहारिरहेका थियौँ। त्यतिकैमा मुसलधारे पानी परेर सडकमा भेल नै बग्यो। त्यसपछि त मनमा अलिअलि कुरा पनि खेल्यो, हँ के त अब पानी पार्न त भन्ने बित्तिकै सकिने रहेछ नि त, पारिदिउँ पानी भने जस्तो एक्लै मनमा अलिकति शङ्का मिसिएको फुर्ती पनि आयो। पानी परेपछि त्यो दिनको साँझदेखि पुरा रात र भोलि बिहानसम्म पनि अलि शीतल भयो। तर भोलिपल्टको दिउँसो फेरि यसरी गर्मी भयो कि अघिल्लो दिनको भन्दा पनि बढी गर्मी भयो। फेरि पानी पार्न मन लाग्यो। कौसीमा गएर एक्लै गङ्गामाई निर्मल लखफुती बिजाक रथ सदनावा भन्दै गीत गाएँ। गीत सकिएपछि कतिखेर पानी पर्ला भनेर यताउति हेर्दै तलमाथि बाहिरभित्र गरिरहेँ। अघिल्लो दिन त गीत गाएको 1.5-2 घन्टामै मुसलधारे पानी परेको थियो। त्यो दिन त 5-6 घन्टा बितिसक्यो, तैपनि पानी पर्दैन त। कहाँबाट परोस् पानी, कसरी पर्छ पानी, के आधारमा पर्छ पानी? मैले गीत गाएरै पानी पर्छ त कहीँ? मैले मल्हार गाएर पानी पर्ने भए त संसारमा जहाँ जहाँ खडेरी पर्छ त्यहाँ त्यहाँ गएर गीत गाएर पानी पार्दै पो फुर्सद हुँदैन थियो मेरो। हास्य व्यङ्ग्यको काम छाडेर पानी पार्नेतिर लागिरहन्थेँ होला। जे होस्, एक दुईपल्टसम्म मात्र संयोग मिलेको भए त्यो दिनको केही सम्झना हुँदैन थियो होला। तर 3-4 पटकसम्म पनि लगातार संयोग मिलिरहेको हुँदा अहिलेसम्म पनि त्यो घटना सम्झना भइरहेको मात्र हो। झन्डै एक महिना दिल्ली घुमेपछि फुपाजुले प्लेन चढाएर काठमाडौँ पठाइदिनु भयो। जिन्दगीमा पहिलोपल्ट प्लेन चढेको पनि त्यही नै थियो। काठमाडौँमा प्लेन अवतरण भएपछि एयरपोर्टबाट घर पुगेर घरको शीतल शीतल भित्ता छाम्दा अत्यन्त गर्व लाग्यो। साँच्चीकै म त यो काठमाडौँ जस्तो स्वर्गमै जन्मिएको रहेछु। स्वर्गै हो मेरो देश।